दाइलाई यसरी न्युयोर्कमा भेट्न पाउँदा वास्तवमा एकदम खुसी लागेको छ। लगभग 10-15 वर्ष अगाडि नेपालमा सधैँ भेटघाट हुन्थ्यो। अनि अहिले यो पछिल्लो अहिले भर्खरै आउनुभएको चाहिँ लगभग एक महिना जति भयो।
एक महिना
हजुर, के कामले आइपुग्नु भयो अहिले चाहिँ?
म यहाँ आउनुको मुख्य कारण चाहिँ बसन्त चौधरी, कवि बसन्त चौधरी भनौँ, उहाँको विश्व काव्य यात्राको क्रममा म त्यो कार्यक्रमलाई, इभेन्टलाई म्यानेज गर्ने क्रममा आएको हुँ अहिले।
हजुर, यो तपाईँको दोस्रो अमेरिकाको यात्रा थियो।
दोस्रो भन्दा पनि अमेरिकाको तेस्रो यात्रा भन्नु पर्ला यसलाई।
हजुर।
म पहिले सुरुमा केही दिन अमेरिकाको एउटा उपनिवेश छ ग्वाम भन्ने एउटा सानो आइल्यान्ड छ, त्यहाँ गएको थिएँ पहिलोचोटि।
हजुर।
अनि त्यहाँ केही हप्ता बसेर त्यसपछि म नेपाल फर्केँ। त्यसपछि दोस्रो पटक आउँदा सिकागो, भर्जिनिया, म्यारिल्यान्ड त्यो एरिया बसेँ।
यो दोस्रो पटकको भेटघाट, दोस्रो पटकको अमेरिका आगमन चाहिँ दाइको लागि अलिक महत्त्वपूर्ण भयो होला।
मेरो धेरै अर्थमा महत्त्वपूर्ण भयो।
अलिकति सुनौ न, त्यतिखेर राजेन्द्र सलप एउटा कविको रूपमा नभएर, एउटा चलचित्रकर्मीको रूपमा नभएर एउटा सामान्य व्यक्तिको रूपमा तपाईँले धेरै समय बिताउनु भयो। त्यतिखेर तपाईँले कविता लेख्नुभयो होला, डायरीहरूमा उ गर्नुभयो होला, तर त्यो बिचमा चाहिँ धेरै जस्तो समय चाहिँ एउटा राजेन्द्र सलप भएर समय बित्यो। कस्तो थियो त्यतिखेरको समय?
म नेपालमा आफ्नो अडियो भिजुअलमा काम गरेँ। क्याम्पस बिहान पढाउने बाहेक अडियो भिजुअलमा काम गरिरहेको थिएँ। अडियो भिजुअलमा काम गर्दा गर्दै एउटा अलिक ठुलै अडियो भिजुअल कम्पनी इस्टाब्लिस गरौँ भन्ने भयो। अनि त्यो क्रममा स्टुडियो 4 भन्ने एउटा कम्पनी इस्टाब्लिस गरेँ साथीसँग मिलेर। अनि त्यसमा मेरो पार्ट प्रडक्सन, साथीको पार्ट मार्केटिङ हेर्ने थियो। अनि लगभग लगभग 5 वर्ष पुग्न पुग 5 वर्ष काम गरिसकेपछि बल्ल बल्ल हाम्रो हिसाब किताब भयो। हिसाब किताब भएपछि त्यो कम्पनी लसमा छ भन्ने भयो। अनि त्यो भएपछि म साह्रै विरक्त थिएँ कि 5 वर्षसम्म जुन कामलाई एकदम राम्ररी गरिएको छ र नेपाली अडियो भिजुअल इन्डस्ट्रीमा त्यो माइलस्टोनको रूपमा भयो त्यो स्टुडियो, होइन। त्यो स्टुडियोले बहुतै राम्रो कामहरू गर्यो। हामीले त्यहाँबाट रियालिटी सो, नेपाली तारा जस्तो रियालिटी सोबाट ओपनिङ गऱ्यौँ। अनि त्यो गरिसकेर काम गर्दै जाँदा पनि हामीले अनि स्टुडियो लसमा छ भन्ने भएपछि हामीले कस्तो भने विकली 5वटा 6वटा प्रोग्राम बनाउने। अब 5वटा 6वटा प्रोग्राम बनाउँदा स्टुडियो लसमा हुने कुरा पनि आउँदैन। तर त्यो विवादहरू अब आफूले हिसाब किताब नजाने कुरा हुनाले छोडेँ। तर पनि छोड्दाखेरि अलिकति डिप्रेसन खालको कुरा, not depression पनि होइन तर दिकदारी हुन्छ नि एकदम। अनि त्यो भएपछि मेरी श्रीमतीले के भन्नु भने, मैले तिमीलाई यतिको दिक्क आजसम्म हेरेको थिइनँ होइन, बिहा भएको लगभग 25 वर्ष पुग्ला, तिमी फ्रेस हुन कतै गएर आऊ भन्यो। त्यो क्रममा म अमेरिका आएँ। फेरि अमेरिका आएपछि अनि साथीभाइहरूले होइन अब यहाँ आइसक्यो, खर्च सर्च लायो, ग्रिन कार्डलाई किन ट्राई नगर्ने भन्यो। त्यो मध्ये सबभन्दा बढी प्रेमराजा महतो त्यो भन्ने चाहिँ। अनि बस्न चाहिँ म सूर्यमाला खनाल, सरोज खनालकोमा बसेको थिएँ, उहाँहरूको सपोर्ट थियो। त्योभन्दा पहिले म पलप्रसादजीका सिकागो बसेँ। अनि त्यहाँ सरोज खनालहरूको आइसकेपछि चाहिँ अब यो कुरा भयो कि काम गरौँ भन्ने भयो। अनि त्यसपछि मैले उताबाट आफ्नो डकुमेन्ट्सहरू मगाउनु पऱ्यो। त्यो डकुमेन्ट्स मगाउँदाको पनि लामो कथा छ, सबै नभनौँ होइन। अनि त्यो भएपछि एप्लाई गरेँ। अनि एप्लाई गरिसकेपछि त्यो ग्रिन कार्डको त्यो आउने क्रमसम्मको बेला छ नि, त्यो बेलासम्म एउटा स्टोरमा काम गरेँ। अनि त्यो काम गराई, त्यो बसाई र त्यो बेलाको जुन समय छ नि, अनि म नेपालमा जुन दिक्क भएर आएको थिएँ त्यो दिक्कभन्दा बढी दिक्क यहाँ भयो, मलाई डबल दिक्क भयो। अनि त्यसपछि म यहाँ बस्न सक्दिनँ भन्ने भयो। अनि फर्केँ ग्रिन कार्ड आएपछि।
हजुर, त्यो जुन प्रोसेस, जुन दाइको 11 महिनाको जुन बसाइको क्रम थियो, त्यो तपाईँले मात्र होइन, आउनुभएका, विशेष गरेर अमेरिकामा आउनुभएका अधिकांश कलाकर्मी, कवि, पत्रकार सबैले त्यही बाटोबाट जानुहुन्छ होइन?
सबैले भोग्ने कुरा हो।
अनि त्यसपछि अनि फेरि नेपाल चाहिँ किन फर्किनु भयो त? अब किन यसलाई दिगदारी त भन्नुभयो, जबकि त्यो बाटोबाट धेरै जानुहुन्छ।
होइन, जानुहुन्छ होला, तर कस्तो भयो भने मैले मेरो लागि चाहिँ मैले भने नि, म जति दिक्क भएर आएको थिएँ त्यसको डबल दिक्क यहाँ भएँ। भनेपछि त्यहाँ त कम दिक्क भयो नि त कम्पेयर गर्दा, त्यहाँको दिक्क थियो, अब यहाँ आएर त्यो दिक्क बढी भएपछि त्यो दिक्क कम भयो। अनि म स्टोरमा काम गर्नलाई जन्मिया होइन जस्तो आफूलाई लाग्यो।
म यहाँ किन छु भन्ने प्रश्न, एउटा ठुलो प्रश्न हरेक रात मेरो अगाडि उभिन्थ्यो, जवाब पाउँदिनँ थिएँ। जवाब नै नपाएपछि म किन बस्नु भन्ने भयो। राति बस्यो, त्यो स्टोरमा चुरोटहरू थन्काइसकेको त्यो चुरोटको कार्टन हुन्छ, त्यसको भित्रपट्टि सेतो भागमा बसेर कविता लेख्ने हो होइन, खाली भएको बेलामा। त्यो चाहिँ होइन मेरो, म त्यसको लागि होइन। यसो विचार गरेँ, मेरो जागिर छँदैछ। म क्याम्पसमा म आउँदाखेरि म बिदा लिएर आएको थिएँ, अनि त्यो बिदा पनि सकिन सकिन लागेको थियो, अनि जागिर छँदैछ, अरू पनि आफ्नो अब अडियो भिजुअलको काम पार्ट टाइममा गरि नै रहेको थिएँ, फेरि जान्छु केही न केही त गरिहालिन्छ होइन, खानै त दुःख नहोला भन्ने भयो। अनि म गएपछि मलाई त्यो रहिरह्यो भने त्यो हरियो पत्तो त्यसले घरिघरि दुःख दिन्छ भनेर लगेर एम्बेसीमा बुझाइदिएँ। बुझाइदिएपछि मलाई ढुक्क पनि अब मसँग छैन र अहिले आउँदा म फेरि टुरिस्ट भिसामा आएँ।
है। अब त्यसरी त्यो ग्रिन कार्ड त्यसरी दुःख गरेर पाएको ग्रिन कार्ड फिर्ता गर्नेहरू थोरै हुनुहुन्छ होला, सायद औँलामा गन्नेहरू हुनुहुन्छ होला है।
हुनुहुन्छ होला, थोरै हुनुहुन्छ होला।
भनेपछि अन्तिममा गएर आखिर ग्रिन कार्ड फिर्ता पनि गर्नुभयो।
तर एउटा कुरा म तपाईँलाई भनौँ, ग्रिन कार्ड नपाउन्जेलसम्म एउटा टेन्सन हुन्छ, ग्रिन कार्ड पाएपछि 10वटा टेन्सन हुन्छ।
हजुर।
म अहिले केमा खुसी छु भने म त्यो 10वटा टेन्सनबाट मुक्त भएँ।
हजुर। धेरै श्रोताहरू दर्शकहरूलाई चाहिँ केही कुरा थाहा होला पनि नहोला पनि भने राजेन्द्र सलभ पुरानो चलचित्रकर्मी हुनुहुन्छ र सञ्चार क्षेत्रमा चाहिँ अहिले पनि सक्रिय हुनुहुन्छ र त्योभन्दा पनि धेरै पुरानो चाहिँ उहाँ प्राध्यापक पनि हुनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ र नेपाल ल क्याम्पसमा कानुन पढाउनुहुन्छ है, कानुन पढाउनुहुन्छ, चलचित्र बनाउनुहुन्थ्यो भन्नु पर्यो र टेलिभिजनका कार्यक्रमहरू बनाउनुहुन्छ, म्युजिक भिडियोहरू पनि बनाउनु भयो धेरै नै होइन।
हजुर, पढाउँछु, हजुर, धेरै बनाइयो हजुर।
अनि त्यसपछि कविता लेख्नुहुन्छ होइन, धेरै व्यक्तित्वहरू छ, एक किसिमको व्यक्तित्वहरूले
हजुर, त्यही भएर होला अमेरिकीहरूले धेरै काम गर्छ भने पनि पत्याउँदैन, एउटै मात्र गरे भए बढी राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ अहिले।
है। अब चलचित्रको कुरा गरौँ, अहिलेको पछिल्लो समयमा अलिकति चलचित्रहरू चाहिँ दाइले त्यति अलि रुचि दिनुभएको देखिएन निर्माणको लागि।
कस्तो भयो भने अहिले चलचित्र मैले नबनाउनुको कारण के हो भने चलचित्रको बजार छैन अहिले, ढाँट्न सकिँदैन। एउटा प्रोड्युसर आउँछ, अब हामी कहाँ वास्तवमा प्रोड्युसर भनेको जसले सारा व्यवस्था मिलाउँछ आदि इत्यादि त्यो हो प्रोड्युसर, र हामी कहाँ चाहिँ फाइनेन्सर भनेको हो प्रोड्युसर। अनि त्यो प्रोड्युसरलाई ढाँट्न चाहिँ सकिन्न। अब यहाँ एक थरी के यस्तो हुन्छ नि, पैसा लगाए तपाईँले 50 लाख रुपियाँ लगाउनु भने त यस्तो गरेर उठ्छ तपाईँको फिल्म सुपर हिट, यहाँबाट गऱ्यो त्यहाँबाट बाहिरबाट कमायो पैसा तपाईँलाई नाफा, त्यो एकदम लालायित भएर त्यसले फिल्म बनाउँछ र पछि त्यो चल्दैन फिल्म, पैसा उठ्दैन, अनि त्यो दोहोरिएर आउँदैन होइन। हाम्रो एक हातका औँला मात्रै भाँच्दा पुग्छ होला दोहोरिएर आउने प्रोड्युसरहरू होइन, त्यो वास्तवमा रियल प्रोड्युसर भए तिनीहरू, फाइनेन्सर प्लस प्रडक्सन गर्ने पनि। अनि म त्यो चाहिँ नसक्ने हुनाले धेरैजनाले भन्दाखेरि फिल्म बनाउनु त बनाइदिन्छु, फिल्म बनाउन आउँछ, चलाउन चाहिँ आउँदैन भनेपछि कस्तो मान्छे रहेछ यो, चलाउनै नआउने, यसका के बस्नु भने अर्को कहाँ जाँदो रहेछ त्यो। अनि पछि आउँछ त्यो मान्छे फेरि, तपाईँले ठिक भन्नुभयो त राजी, त्यति बेला तपाईँको कुरा ठिक जस्तो लागेन, अहिले बुझिसकेपछि ठिक जस्तो लाग्यो भन्ने। तर उनले बनाए पनि नबनाए पनि ढाँट्न चाहिँ गाह्रो हुँदो रहेछ मैले देखेको।
अहिलेको अध्ययनको क्रममा चाहिँ अब अहिले नयाँ चलचित्रकर्मीहरू धेरै आउनुभएको छ, नयाँ पुस्ताको होइन, अनि चलचित्रहरू एकदमै हिट पनि भएका छन् केही चलचित्रहरू यसो हेर्दाखेरि होइन, एकदम थोरै बन्न चाहिँ धेरै बनेका छन् तर पैसा कमाउने चलचित्रहरू धेरै थोरै छन्। कस्तो छ अहिले नयाँ पुस्ताहरू कसरी किन यो चलचित्र क्षेत्रमा धेरै आकर्षित भइरहेका छन्?
कस्तो छ भने नयाँ पुस्ता आउनु एकदमै राम्रो हो, तर तपाईँले भन्नुभयो नि फिल्महरू हिट भइरहेछन्, हिट चाहिँ भइरह होला होइन। त्यो हिट हुने क्रममा के छ भने पर्सेन्टेजको हिसाबले निकाल्ने हो भने 2% जति चाहिँ चलचित्र हिट भयो होला त्यो बनेको मध्ये, अब त्यो पर्सेन्टेज निकाल्नु छ है 2% मात्रै। अनि अहिले के भने नेपाली सिनेमाको ट्रेन्ड चेन्ज गर्नुपर्छ भनेर एक खालको लहर चलेको छ, त्यो आफै नै अर्थमा राम्रो हो होइन। हामी त्यही पुरातन शैलीमा पुरातन कथावस्तुमा जानु हुँदैन, आफ्नोपन एउटा हुनुपर्छ। त्यो गर्ने क्रममा अब एउटा दुईवटा चलचित्र त्यस्तो आयो, मान्छेले टेस्ट चेन्ज भयो स्वीकार गरे। नेपालीहरूको बानी चाहिँ एउटा के नराम्रो भने एउटा कुरा चल्यो भने सबैले त्यही चाहिँ गर्ने के होइन। एकजनाले मोमो पसल यहाँ चल्यो थाप्यो, उसको मोमो पसल चल्यो भने अर्कोले पनि मोमो पसल नै थाप्छ के। त्यो मोमो पसल थाप्नुको पछाडि त्यहाँ छेउछाउमा अरू मोमो पसल थिए थिएनन् आदि इत्यादि मार्केट स्टडी गर्दैन उसले। त्यो रामदाईको त चलाएछ भने मेरो नचल्ने कुरा आउँछ र भने उसले त्यही गर्छ। फिल्म पनि त्यही भयो, लगभग त्यही भयो। अनि त्यसले गर्दा हो फिल्मको बजार नबढेको। अब अहिलेको स्थिति कस्तो छ भने तपाईँलाई डायस्पोरा भन्छौँ नि हामी, डायस्पोराले नसगाइकन नेपाली फिल्म चल्दैन।
कसरी सघाउने त डायस्पोराले?
डायस्पोराले सघाउनु भनेको डायस्पोरामा नचलाइकन,
ए मतलब बाहिरको दर्शकहरू।
बाहिर नेपाल बाहिर फिल्म नचलाइकन त्यसले पैसा उठाउँदै उठाउँदैन होइन।
तर बाहिर पनि त चलचित्र खोइ, अब यहाँ न्युयोर्कमा कुरा गरौँ न, न्युयोर्कमा चलचित्र ल्यायौँ भने एउटा चलचित्र हेर्न 200 दर्शकहरू मुस्किलले पुग्नुहुन्छ, बढीमा बढी एउटा सो दुईवटा सोहरू हुन्छ। एउटा फिल्मको $10 $15 टिकट राखेर हेऱ्यौँ भने दर्शकहरू पनि यहाँ एकदमै उहाँहरू त्यो चोइस चाहनुहुन्छ।
कति हजार पाउँछ भन्नु त्यो प्रोड्युसरले देखाएर जस्तो गरेर
अब सबै गरेर हलको भाडा कटाउँदाखेरि 200, अब म्याथमेटिक्स गरौँ न होइन, 200 दर्शक ल मानौ $500 पाउला प्रोड्युसरको हातमा।
तपाईँको हिसाबले जेनरल भनौँ न एउटा $500 पाउँछ होइन, न्युयोर्कमा 500 पाउँछ भने अरू ठाउँमा अलिक बढी पनि पाउला होइन।
हजुर।
अनि त्यो हिसाबले गर्दा हामी 20-30 वटा स्टेटमा नेपाली फिल्म चलाउन सक्छौँ होइन।
प्र्याक्टिकली
30 स्टेट्समा प्र्याक्टिकली चलायौँ भने पनि हामीले 500ले मात्रै जोड्यौँ भने नि कति भयो, हामीले $15,000 त भयो होइन।
भयो।
$15,000 भनेको उसले 15 लाख रुपियाँ त कमाउँछ नि अमेरिकाबाट मात्रै उठाउँछ उसले।
पकाउनुहोस्।
त्यो बाहेक अरू ठाउँ छन् होइन, खाडी क्षेत्र भयो होइन, उता युरोपतिर पनि भयो, अन्ततिर गएर क्यानाडा अस्ट्रेलिया यता पनि गएर जाँदाखेरि उसले सजिलैसँग नेपाल बाहिरबाट 20 देखि 25 लाख रुपियाँ चाहिँ कमाउँछ। हाम्रो आँकडा चाहिँ त्यो हो। तपाईँले अब हामीले अहिले जोड्दा 15 लाख रुपियाँ अमेरिका जोड्यो, 15 नजोडौँ 10 मात्रै जोडौँ न होइन, घटाएर त्यो गर्दाखेरि उसले 20-25 लाख रुपियाँ नेपाल बाहिरबाट कमाउँछ। 20-25 लाख रुपियाँ नेपाल बाहिरबाट कमाउँछ भने 20-25 लाख रुपियाँ नेपालमा कमाउन सक्छ। त्यो भयो भने के हो भने एउटा सेफ बिजनेस के छ भने उसकोले 50 लाख रुपियाँ लगाएको छ भने 40-50मा बनाएको फिल्मलाई उसले 40 देखि 50 लाख रुपियाँ उठाउने ठाउँ भयो। अनि मैले त्यही भने अब त्यो बाहिर विदेशबाट डायस्पोरालाई हटाइदिने हो भने त आधी मात्रै उठ्ने भयो नि लगानीको, भने त्यो लसको बिजनेस भयो। अब त्यो बाहेक उसले फिल्म राम्रो बनाएको छ होइन, यो त मैले जेनरल कुरा गरेँ, उसको फिल्म मन पराइदिए भने अब त्यो प्रफिटमा जान्छ।
है। अब देशको अर्थतन्त्र बाहिर बसेका नेपालीहरूले धानेका छन् भन्छौँ, अब देशमा बनेका फिल्महरू पनि बाहिर बसेका नेपालीले धाने अब
बाहिर बाहिर बसेकाले धानेछन्, देशै बाहिर बसेकाले धानेछन् भन्दा पनि हुन्छ।
है।
अलिकति बाहिर बसेकाहरूले देश धानेछन्, अलिकति बाहिरकाहरूले देश धानेछन्, राजनीतिक अर्थमा भने है मैले। त्यस्तो छ, हामी त्यहाँ बसेर केही पनि गर्न सकेका छैनौँ।
है। अब एकछिन अलिकति हाम्रो कुराकानीको वातावरणलाई अलिकति कवितात्मक बनाउँ न। यहाँ बसेर जुन त्यो चुरोटको बट्टामा लेख्नुभएको कविताहरू केही छन्?
मा लेखिएका कविताहरू। दसैँ आउनु लागेको छ, दसैँको शुभकामना तपाईँलाई पनि र देश बाहिर बस्नुभएकाहरूलाई पनि। यहीँ बस्दा लेखिएका केही कविताहरू सुनाउँछु है।
हजुर,
कतिवटा सुनाउँ?
दाइको इच्छा।
होइन, यहाँ अब
दाइको कविताहरू छोटो मिठो चट्टचुट्टो हुन्छ।
म लामो चाहिँ लेख्नै सक्दिनँ, मान्छे मात्रै लामो भयो है, कविता लामो। पहिलो कविता पढ्छु प्रवासबाट। निधारमा समृद्धिको अक्षता, घाँटीमा सफलताको खादा, हातमा खुसीको सगुन राखिदिने चाहना यो वर्ष पनि पुरा नहुने भयो। त्यसैले शब्दहरूका अक्षताको सगुन शब्दहरूकै खादामा बेरेर पठाउँदैछु। समृद्धि र सफलताको खुसी तिम्रै पोल्टाभरि आएर बसुन्, शुभेच्छाको न्यानो अक्षरहरूमा बेरेर पठाउँदैछु। अर्को वर्ष एका बिहानै सूर्य उठ्नुभन्दा अगाडि नै म तिमीलाई बिउझाउन र दसैँको खुसी बाँड्न आइपुग्नेछु भन्ने बाचाका साथ अहिले हत्केलाको न्यानो यी अक्षरहरूमा मुछेर पठाउँदैछु। दसैँको शुभकामना।
है, बाहिर बसेपछि धेरै मिस गर्ने भनेको चाहिँ
घर घर सबभन्दा बढी घर, त्यसपछि देश होइन। अनि अब त्यो बेग्लै खालको फिलिङ्सहरू हुँदो रहेछ होइन, अलग अलग समयमा अलग अलग।
एक्लोपन पनि भइछ होला नि त्यो 11 महिनासम्म
र म बस्दा लगभग 9 महिना म एक्लै बसेँ होइन। त्यसमा बिचमा 4 महिना जति भीम पन्तजी मसँग आएर बस्नुभयो। अनि त्यो 4 महिना अलिकति दोक्लो भएँ होइन, अरू बेला एक्लो भइयो। त्यो एक्लो भएर पनि होला बढी दिक्क लागेको सायद।
है।
अरू न्युयोर्कमा अहिले जसरी साथीभाइहरू धेरै हुनुहुन्छ अनि उहाँहरूको बिचमा बसेको भए सायद त्यो हुँदैन थियो होला।
त्यही पनि न्युयोर्कमा यति धेरै मान्छे हुँदाहुँदै पनि अब यत्रो सानो छ न्युयोर्क, 8 लाखभन्दा बढी मान्छेहरू हुन्छ सहरमा।
सबै मान्छे एक्लो छन्।
ट्रेनमा हेऱ्यो भने एउटा डिब्बामा चाहिँ 400-500 जना मान्छेहरू हुन्छन्, तैपनि कोही कसैसँग बोल्या हुँदैन, सबै एक्लो एक्लो भएर हुन्छन्।
अहिले त प्रविधिले पनि धेरै एक्लो बनाइदिएछ है, हरेकको हातमा त्यो हुन्छ, नेट चलाइरहेको हुन्छन्, आफ्नै दुनियाँ हुन्छ, कसैसँग वास्ता हुँदैन है,
है, अरूको आँखामा हेर्ने पनि फुर्सद हुँदैन।
फुर्सद पनि हुँदैन। अरू कविता छ दुश्मन।
हजुर।
कविताको शीर्षक दुश्मन। दुश्मनको सिङ हुँदैन, चारवटा हात पनि हुँदैन, तिमी हामीभन्दा खासै फरक हुँदैन दुश्मन। दुश्मन दुश्मन भएकाले हामी दुश्मनलाई भेट्नै चाहन्नौँ। दुश्मनलाई वास्ता नगरेर हामीले दुश्मनलाई अझ प्रोत्साहित गरिरहेका हुन्छौँ। दुश्मन जहिले पनि नचिनिने गरी हामीसँग बस्छ, कहिले टाढा कहिले नजिक, तर हामीसँगै हुन्छ। कहिलेकाहीँ जति खोजे नि भेटिँदैन दुश्मन, तर सबैतिर खोज्छौँ हामी। कहिलेकाहीँ जति खोजे नि भेटिँदैन दुश्मन, सबैतिर खोज्छौँ हामी, तर दुश्मन हामी भित्रै लुकेर बसेको हुन्छ।
है, यसको सन्दर्भ बताउन मिल्छ?
बताउनु मिल्छ।
हजुर।
हाम्रो साथी भने पनि हामी आफै हौँ, दुश्मन भने पनि हामी आफै हौँ। अनि हामीभित्र जे छ त्यो हाम्रै हो कि आफू हो, आफूभित्र हेर्न सकियो भने राम्रो हो भन्ने खालको कुरा। अनि
यो त अब एउटा दुश्मनको भयो, एउटा प्रवासबाटको कुरा भयो। अनि अब दाइ जसरी नेपाल फर्कनेहरू र नेपालमा भएको आफ्नो समस्याको पोको भन्दा यहाँको समस्याको पोको अथवा समस्या झन् पहाड देख्नेहरू निकै कम हुनुहुन्छ होइन? नेपालकै समस्या ठुलो देख्नुहुन्छ र यहाँको समस्या सानो देख्नेहरू धेरै हामी छौँ, यहीँ बसिरहेका छौँ।
त्यही सन्दर्भको एउटा कविता यहाँ अगाडि आइपुग्यो।
हजुर हजुर।
स्टोरमा काम गरिन्थ्यो। स्टोरमा काम गर्दा तपाईँ राति एक्लै भएपछि तपाईँको झ्यालबाट जुन देखिन्छ होइन। मलाई कस्तो लाग्यो भने कविताको शीर्षक जुन र शासक। मेरो झ्यालनिर आएर जुन मलाई सधैँ माया गर्न सिकाउँछ, म भित्र उत्साह र प्रेम भरेर जान्छ। बिहानै मेरो देशका शासकहरू म भित्र घृणा भरेर जान्छन्। बिहान इन्टरनेटमा एकछिन हेरिन्छ नि त। बिहानै मेरो देशका शासकहरू म भित्र घृणा भरेर जान्छन्। बिस्तारै म भित्र पनि स्वार्थको बिउ रोप्न थालेका छन् र म पनि अरूलाई माया गर्नुभन्दा अरूले माया नगरेको गुनासो गर्छु। आफैलाई आफूसँग डर लाग्न थालेको छ। मलाई आफैसँग डर लाग्न थालेको छ। म प्रेम बाँड्न चाहन्छु, म जुनको कुरा सुन्न र मान्न चाहन्छु। मलाई मेरो देशका शासकहरूभन्दा जुन नै बढी प्रिय छ। थाहा छैन जुन कतिन्जेल मेरो झ्यालमा आइरहन्छ र म प्रेम बाँडिरहन्छु। अचेल शासनका बादलहरू आकाशभरि मडारिन थालेका छन्।
दाइलाई सबभन्दा रमाइलो चाहिँ के गर्दा लाग्छ? कविता लेख्दा रमाइलो लाग्छ कि कलेजमा एकछिन एक घन्टा विद्यार्थीहरूसँग बस्दा रमाइलो लाग्छ कि क्यामेरा चलाउँदा रमाइलो लाग्छ कि?
कलेजको रमाइलो एउटा ड्युटी जस्तो लाग्छ होइन। विद्यार्थीहरूलाई पढायो, तिनीहरूको अनुहारमा एउटा सेटिस्फ्याक्सन देखिन्छ, त्यो एउटा रमाइलो। अनि पछि सर तपाईँले पढाएको अहिलेसम्म सम्झिन्छु है, तपाईँले भनेर कस्तो राम्ररी पढाउनुहुन्थ्यो, त्यो एउटा सेटिस्फ्याक्सन आफ्नो ठाउँमा छ। र त्यो बाहेक यो क्यामेरा र कलम चाहिँ दुईवटा सिर्जनाका विधामा चाहिँ कहिलेकाहीँ कलमले लेख्न नसकेको कुरा उसले क्यामेराले लेख्न भन्न सकिन्छ, कहिलेकाहीँ क्यामेराले भन्न नसकेका कुराहरू कलमले भन्न सकिन्छ जस्तो लाग्छ होइन। तर पनि कविता नितान्त म एक्लो रूपमा सिर्जना गर्ने भएकोले कविता एउटा राम्रो कविता लेखिसक्यो भने बढी सन्तुष्टि हुन्छ।
है, जतिसुकै थाकेर जतिसुकै जे गरेर आए पनि कलम समातेर त्यो लेख्न पायो भने
लेख्न पाइयो भने अब म फेरि बढी समय पनि लाग्दैन, म रिराइट पनि गर्दिनँ। जे लेखेँ मेरो लागि त्यो त्यस समयको दस्तावेज हो, त्यसलाई सच्याउनु हुँदैन जस्तो लाग्छ मलाई। अनि त्यस कारणले त्यो लेखिसकेपछि चाहिँ आनन्द लाग्छ।
आनन्द लाग्छ। हामीले अब दाइको व्यक्तिगत कुराहरू सबै कुराहरू गऱ्यौँ। अलिकति अब हामी सबैले चासो दिनुपर्ने हामी सबैको लागि भन्न खोजेको एज अ होल नेपाली कला क्षेत्रको लागि, सङ्गीतको लागि केही त्यस्तो प्रोजेक्टहरू केही छ? म अस्ति तपाईँले मलाई एउटा सानो भिडियो देखाउनु भएको थियो, दिपक बज्राचार्यले गीत गाउनुभएको, त्यो प्रोजेक्टको बारेमा अलिकति बताउनुहोस् न। त्यो कपिराइट सम्बन्धी एउटा थियो, मेरो विचारमा अहिले सबैलाई चासो हुन्छ कि त्यो।
हामीले अलिकति पाइरेसीको कुराहरू सचेत रूपमा अलिकति सोच्यौँ। नेपालमा अहिले म्युजिक एल्बम निकाल्ने हो भने 100वटा एल्बम पनि सिडी पनि बिक्दैन होइन। 100वटा सिडी पनि बिकेन भने त्यो 100वटा सिडीको मूल्य कति भयो? 10,000 रुपियाँ, 100 रुपियाँले जोड्ने हो भने 200मै बेच्यो भने 20,000 रुपियाँ होइन। एउटा गीत रेकर्ड गर्दा मात्रै त्यसको खर्च लगभग 40-50 हजार रुपियाँ हुन्छ। भनेपछि त्यो त कतैबाट पनि कुनै रूपमा पनि पैसा उठ्ने कुरा आउँदैन। त्यसपछि त्यसको म्युजिक भिडियो बनाउने छँदैछ, टेलिभिजन च्यानलहरूमा प्रमोसन गर्ने छँदैछ, त्यो आफ्नो ठाउँमा छ।
अनि त्यो के गर्ने त, किन भएन भन्दाखेरि तपाईँलाई 2 रुपियाँदेखि लिएर 10 रुपियाँमा तपाईँको पेन ड्राइभमा गीत भरिदिन्छन् होइन। अब 2 रुपियाँदेखि 10 रुपियाँमा पेन ड्राइभमा गीत भरिदिन्छन् भने किन 200 रुपियाँ हाल्छ मान्छेले? अनि त्यो एल्बममा चलेको गीत भने एउटा या दुईवटा हुन्छ प्रायः। अनि त्यो एउटा दुईवटा गीत लियो भने उसँग त 10 रुपियाँमा भऱ्यो भने 100 रुपियाँमा त उसले 10वटा गीत पाउने भयो नि त होइन, भने 10वटा एल्बम पाउने भयो उसले। अनि त्यो उपभोक्ता सचेत छैन, उपभोक्ता यस अर्थमा सचेत छैन कि ऊ अरूलाई राम्रो होस् भन्न चाहन्न, ऊ चाहिँ के मात्रै चाहन्छ भने उसले सामान्य रूपमा म सस्तोमा पाइरहेको छु भन्ने सोध्छ उसले होइन, त्यो कुरा गर्छ। र सरकारले त्यो पाइरेसी गर्नेहरूलाई केही गर्न सकिरहेको हुँदैन। त्यो गर्न नसकेपछिको अवस्थामा बडा अप्ठ्यारो खालको स्थिति छ। अनि हामीले के भनौँ, यो पाइरेसीलाई हामीले के गर्न सक्छौँ त भनेपछि हामीले गर्ने विरोध भनेको सडकमा उत्रिने भएन, ढुङ्गामुढा गर्ने भएन, हामीले एउटा क्रिएटिभ किसिमको विरोध गर्नु पर्यो। त्यो विरोध कसरी गर्ने भन्दा त ल ठिक छ, गीत भनेको मूल रूपमा 3वटा कुरा हो, एउटा शब्द, एउटा सङ्गीत, एउटा स्वर। त्यो 3वटा कुरा गरौँ हामी। आफू यो फिल्डमा भएकोले हामीलाई कस्ट इन्भल्भमेन्ट त्यस्तो हुँदैन। मैले गीत लेखेँ, तपाईँ कम्पोज गर्नुहुन्छ तपाईँले कम्पोज गर्नु, तपाईँ गायक पनि हो भने या तपाईँ गाउन पनि सक्नुहुन्छ, सङ्गीतकारले नै गाइदिने या एउटा गायकलाई बोलाएर गाउन लाउने होइन। र त्यसलाई हामीले एउटा सानो DSLR camera राखेर फिक्स सर्टमा एउटा सर्ट लिने अनि हामी युट्युबमा अपलोड गरिदिने है। ल तपाईँहरूलाई सित्तैमा चाहियो भने त ल सित्तैमा लिनुहोस् होइन। अब यो चाहिँ एउटा कस्तो भने एउटा इन्टलेक्चुअल किसिमको एउटा विरोध हो होइन। त्यो विरोधमा हामी सबैलाई हामीसँग तपाईँ इन्भल्भमेन्ट गर्नुहोस्, इन्भल्भ हुनुहोस् भनेको छौँ। अब मेरो आफ्नै पनि कमजोरी भनौँ न, दीपक बज्राचार्य, अनिल तण्डुकार, स्नेहा शर्मा, हामीहरू सुरु गऱ्यौँ 4-5 जनाले मिलेर प्रोजेक्ट टिम भनेर। तर समय दिन पाइएको छैन, धेरै काम गर्न सकिएन होइन, एक दुईवटा मात्रै गर्न सकियो, 3टा कि कतिवटा हामीले गरेका छौँ। त्यसमा अभावको प्रभाव भनेका छौँ हामीले, नाम चाहिँ यो मार्केटको अभाव हो, त्यसको प्रभाव के त? अब गीत तपाईँको पुरा एरेन्जमेन्ट भएर एकदम लेबियस उसमा हुँदैन। अब नेपाली गीतहरू तपाईँले सिम्पल शब्द एउटा म्युजिक गर्यो, त्यो अनप्लग्ड स्टाइलले मात्रै आउँछन्। अब अभावले त्यो प्रभाव पार्यो र तपाईँ सित्तैमा लिनुहुन्छ, सित्तैमा लिनुहोस् भनेर हामीले इन्टरनेटमा त्यसरी राख्यौँ। अब यसको लागि मुभमेन्टलाई मैले एक दुईवटा टेलिभिजन च्यानलसँग कुरा गरेको छु, उनीहरूले सपोर्ट गर्छु भनेका छन्। अनि त्यो कसैसँग टाइप भयो भने अब त्यो एक हप्तासम्म एउटा गीतलाई मात्रै बजाउने या 15 दिनसम्म त्यही एउटा गीतलाई बजाउने, त्यसपछि अर्को ल्याउने, फेरि अर्कोलाई बजाउने, र यो एउटा मुभमेन्ट गऱ्यो भने यो एउटा वर्ल्ड वाइड चलाउन सक्यौँ भने, किन पाइरेसीको प्रब्लम त अरू पनि छ नि, एसियन कन्ट्रीहरूमा धेरै छ, यता बाहिरको नभए पनि होइन, हामी कहाँ कपिराइटको कुरा एकदमै कमजोर भएकोले पनि हो त्यो कुरा।
हजुर हजुर, हुन्छ। अब हामी कुराकानीको क्रमलाई अन्तिमतिर लैजाउँ। दाइले धेरैसँग इन्टरभ्यू लिनु पनि भयो, धेरैलाई इन्टरभ्यू दिनु पनि भयो आफ्नो होइन समयमा, आफ्नो करियरको समयमा। अहिलेसम्म धेरैले नसोधेको प्रश्न के हो दाइलाई,
थाहै छैन,
अथवा दाइले चाहिँ नसोध्नु भएको प्रश्न अरूलाई यो चाहिँ, अथवा मलाई यो प्रश्न सोधिए हुन्थ्यो भन्
त्यस्तो लागेको छैन, केही पनि लागेको छैन त्यस्तो केही पनि छैन।
है?
म फेरि कस्तो छ भने पहिले नै प्रश्न दिने एउटा हुन्छ नि चलन कतिवटा, त्यसको म एकदमै विरोधी छु। मलाई दिनुभयो भने मलाई एक दुईजनाले दिनु पनि भयो यो प्रश्न भने म त्यही बेला सोध्नुहोस्, किनभने मैले त्यो गरेँ भने मनले बोल्छु होइन, नभए म झुटो बोल्न सक्छु कि होइन। दिमागले धेरै बेर सोच्ने मौका पायो भने मान्छेले आफ्नो स्वार्थको लागि मलाई कसरी हित गर्छ, मलाई कसरी राम्रो भन्छन् त्यो कुरा त्यो भन्लान् भन्ने। म चाहिँ फेरि के चाहन्छु भने म जस्तो छु त्यस्तै रहूँ, म खराब छु भने केही अर्थमा खराब पनि त छु नि, त्यो पनि त मै हो होइन, त्यसलाई म कहाँ फाल्नु? राम्रो हो भने पनि त्यो मै हो भने खराब पनि मै हो। अनि म पूर्ण रूपमा 100% राम्रो हुनै सक्दिनँ म मान्छे होइन, म आफूलाई भन्न पाएँ नि, अरूलाई भन्दा पनि होइन, म 100% त राम्रो हुनै सक्दिनँ।
हामी सबैजना त्यही नै होला सायद। हजुर।
अब कुरो के हो भने 50भन्दा बढी राम्रो छु कि 50भन्दा कम राम्रो छु, त्यति मात्रै हो कुरा।
है। अनि धेरैलाई सोध्नु भएको प्रश्न चाहिँ के हो? धेरैलाई सोधिन्छ नि प्रश्न, त्यो मध्येमा
होइन, मैले विभिन्न किसिमका कार्यक्रमहरू चलाएँ, पत्रिकाको लागि पनि इन्टरभ्यूहरू लिएँ होइन, त्यसमा बेग्लै किसिमको प्याटर्न हुन्थ्यो। मैले पोलिटिकल टक सो पनि चलाएँ एउटा होइन, त्यसमा प्याटर्न बेग्लै हुन्थ्यो। त्यसमा हामीले लास्टमा ऱ्यापिड फायर भन्थ्यौँ होइन, मैले हाकाकी भन्ने प्रोग्राम चलाएको थिएँ नि, केही हाकाकी प्रश्न गर्छु भनेर फटाफट फटाफट सोध्ने, त्यसमा नेताहरूलाई बढी गरिन्थ्यो। अनि उनीहरूलाई मैले सोध्ने एउटा प्रश्न चाहिँ हुन्थ्यो, जनता भनेको के हो? नेपालमा जनता भनेको बडा एब्स्ट्र्याक्ट शब्द हो होइन, त्यो एब्स्ट्र्याक्ट शब्द यति साह्रो भजाउँछन् नेताहरूले, हरेक मान्छेको जनता फरक हुन्छन्।
सिनेमाहरूको दर्शक भने जस्तै हो, चलचित्रकर्मीहरूलाई
सिनेमाको दर्शक त तै पनि एउटा बुझिन्छ, एउटा टार्गेटेड ग्रुप हुन्छ, उनीहरूको पनि टार्गेटेड ग्रुप हुँदो रहेछ नेताहरूको। नेताहरूको लागि जनता भनेको के भने एमालेको एउटा नेतालाई सोध्नु भने उसको लागि जनता भनेको एमालेका सदस्यहरू मात्रै हुन्, बाँकी कोही पनि होइन।
ए
माओवादीको लागि माओवादी मात्रै जनता हुन्, होइन, काङ्ग्रेसको लागि काङ्ग्रेसी मात्रै जनता हुन्। त्यो जो कुनै पनि फिल्डमा छैन, कुनै पनि पार्टीमा छैन, त्यो त जनतै हुँदैन। भनेपछि तिनीहरूको जनता को हुन् भन्ने एउटा प्रश्न ठुलो। हामी जनता भनेको त आम मान्छे भन्छौँ होइन, जो पार्टीका कार्यकर्ता भन्दा पनि फरक हुन् तिनीहरू भन्छौँ। तर त्यो पार्टीका कार्यकर्ता भन्दा फरक व्यक्तिलाई हामीले जनता बुझे जस्तो नेताहरूले जनता नबुझ्दा रहेछन् है। र उनीहरूको लागि अर्को एउटा कुरा, जनताको लागि गर्नुपर्ने काम जुन हुन्छ, जनताको लागि सोच्ने कुरा जुन हुन्छ र आफ्नो परिवार र आफ्नो छोराछोरीको लागि सोच्ने कुरा एकदमै फरक हुँदो रहेछ। त्यो दुईवटा फ्यागमा हुँदो रहेछन्। भनेपछि यस अर्थमा हेर्दा हामी कहाँ एकजना पनि नेता छैन
है। हाम्रो कुराकानीलाई अब यहीँनिर अन्त्य गरौँ।
ल,
साह्रै खुसी लाग्यो, एकदम धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद। मलाई न्युयोर्कका साथीहरूलाई या भनौँ न अझ विश्वभरिका साथीहरूलाई सुन्ने मौका दिनुभयो, त्यसको लागि हिमाली स्वरहरूलाई नमस्ते र मलाई सुन्ने सबैलाई नमस्कार।
Thank you.